यो तपाईँ नखिचिदिनुहोस्। जेनी दिज्यूप्रति मेरा यी आँसुहरू बगिरहेका छन्, म भावविह्वल भएको छु। इन्टरभ्यूभन्दा अगाडि मेरा यी आँसुहरू मलाई बगाउन दिनुहोस्। आज म साह्रै नै एकदम भावविह्वल भएको छु। मबाट जानी नजानी केही कमजोरी भएको भए मलाई माफ गर्नुहोला दिज्यू, म यही भन्न चाहन्छु। दिज्यू त अब रहनु भएन, परिवारजन, आफन्तजन, नेपाली जनता सबैलाई म यही भन्न चाहन्छु।
यति बेला हामीसँग पुन्य गौतम सर हुनुहुन्छ। उहाँ चाहिँ युवा नेता, प्रखर व्यक्ति, PhD scholar. उहाँ फेरि पनि सामाजिक सञ्जालमा एकपटक तातिनु भएको छ र आजै मात्र उहाँ चाहिँ पशुपति आर्यघाटमा मलामीको रूपमा जेनी कुँवर, नायिका जेनी कुँवरलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न पुग्नु भएको थियो र त्यहाँ के के भएको थियो त्यो विषयवस्तुलाई लिएर कुराकानी गर्छु। यहाँलाई स्वागत छ पुन्य सर।
धेरै धेरै धन्यवाद। Golden online TV, golden TV र मेरो साइनो निकै पुरानो हो र अनुपजीलाई म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु र आदरणीय दिज्यू जेनी कुँवरजीलाई फेरि पनि हृदयदेखि नै गहिरो भावपूर्ण श्रद्धाञ्जली, धन्यवाद।
जस्तो तपाईँ जेनी कुँवरलाई श्रद्धाञ्जली दिनु पशुपति आर्यघाटमा पुग्नु भएको थियो केही समय अगाडि, त्यसपछि तपाईँले चाहिँ उहाँलाई सम्मान स्वरूप आर्यघाटमा लाने क्रममा चाहिँ तपाईँले पनि एउटा हात दिनुभएको थियो।
हो,
तपाईँको हातबाट जेनी कुँवरको त्यो मृत शरीर पछारिएको या चिप्लिएको भन्ने खालको समाचारहरू यति बेला भाइरल भएको थियो। के भएको थियो वास्तवमा त्यो बताइदिनुहोस् आज।
मलाई लागेको थिएन कि त्यसरी त्यो भिडियो भाइरल बन्ला, टिकटक र युट्युबमा त्यसरी छाउला, पेजहरूमा मिलियन पछ्याउँदै भ्युजहरू अगाडि बढ्ला भन्ने मलाई लागेको थिएन। र म यतिखेर पनि शोकमा मग्न छु। दिदीको याद, दिदीका पीडाहरू सम्झिँदाखेरि मेरो हृदय उकुस मुकुस हुन्छ। हो, त्यहाँनिर बोक्ने क्रममा हामीले फलामको एउटा स्ट्रेचर जस्तो थियो, त्यहाँ लास बोकेका थियौँ। पछि मैले काँध दिएको थिएँ र काँध दिँदाखेरि एकजना साथीको हातबाट अलिकति इनब्यालेन्स भएको हुनाले त्यो लास सुल्किएर यता चिप्लियो। चिप्लिएपछि वास्तवमा त्यो अप्रिय स्थिति आयो र मलाई त्यसप्रति खेद छ। अब म के भनौँ यहाँभन्दा बढी?
तपाईँको हातबाट चिप्लियो भन्ने खालका समाचारहरू भनेका छन्।
अरे बाबा, पुन्य
तपाईँले स्टेजमा बोकिसकेपछि तपाईँहरूले चाहिँ अलिकति सावधानी अपनाउनु पर्थेन त्यो ओह्रालो बाटोमा सिँढीमा झर्दै गर्दाखेरि?
गौतम मेगा भाइरल मान्छे हो। पुन्य गौतमको नाम मेन्सन गरिसकेपछि अथवा रोस्ट गरिसकेपछि भिडियो चल्छ भन्ने कसैलाई लाग्यो होला कुनै साथीलाई?
होइन, हामीले हेर्दा पनि तपाईँले बोक्नु भएको थियो, तपाईँले उचालिसकेपछि त्यो त अगाडिपट्टि पछाडि ब्यालेन्स अप डाउन भएपछि त झरिहाल्छ नि, झर्दैन त्यस्तो अप्ठ्यारोमा?
म लास फ्याँक्ने मान्छे हो, के भन्दै हुनुहुन्छ तपाईँ?
किन फ्याँक्नुभयो तपाईँले? किन फ्याँक्नुभयो त्यहाँनिर?
कस्तो कुरा गर्नुहुन्छ? शोकको बेलामा तपाईँ, लगनको बेला कुन्नी के जाति भने जस्तो शोकको बेलामा तपाईँ यस्तो खालको कुरा गर्न आउनुहुन्छ?
तर तपाईँको हातबाट चिप्लिएको छ।
होइन, मेरो हातबाट चिप्लिया छैन, तपाईँ गलत कुरा गर्दै हुनुहुन्छ।
मृत शरीरलाई त्यसरी पछार्न मिल्छ तपाईँहरूले?
सरी टु से, म तपाईँलाई इज्जत र सम्मान दिँदैछु अझै पनि। तपाईँ एउटा पत्रकार मित्र हो, एकचोटि भिडियो राम्रोसँग हेर्नुहोस्, मेरो हातबाट केही पनि भएको छैन। र अर्को कुरो, एकजना साथी जो अलिकति यो उहाँलाई ठेस लागेको छ, त्यसपछि इनब्यालेन्स भएको, देख्नेका आँखा फुटे सुन्नेका सही, तपाईँ अलि टाढाबाट खिच्दै हुनुहुन्थ्यो।
तर तपाईँले ठाउँको ठाउँ ढाँट्नु हेर्नुहोस्, तपाईँले ओह्रालो बनाउनु, तपाईँले यतापट्टि बोक्नु भएको र अर्को तपाईँको अर्कोपट्टिको मानिसहरू चाहिँ ओह्रालो भएर त्यो चिप्लेर झरेको छ, तल सर बगेको छ, हामीले हेरेका छौँ, देखेका छौँ।
एकछिनको लागि मेरो हातबाट यदि त्यस्तो भएको थियो भने म I am so sorry, extremely sorry भन्न चाहन्छु। किनभने म बुद्ध चेतना बोकेको मान्छे, अरूको कमजोरी पनि म सकार्न सक्छु, मेरो विशाल हृदय छ। आज दिदीको चोटले गर्दा हृदयमा गहिरो पीडा छ। अर्को वर्ष भाइटिका लगाउँछु भनेर सङ्कल्प गरे कि मेरो कर्मको दिदी
तर तपाईँसँग परिवार पनि रिसाएका छन् र यो विषयलाई लिएर सारा नेपालीहरू रिसाएका छन्।
होइन, कोही पनि रिसाउनु भएको छैन, यो गलत प्रोपोगान्डा नगरौँ।
कतै जानी जानी त पुन्य गौतमले गरेको होइन भन्ने खालको समाचार आयो।
तपाईँलाई एउटा कुरो मैले फेरि भन्नुपर्ने भयो, कति चर्काचर्की गर्नु, कति बातचित गर्नु, कस्तो तपाईँ अडबाङ्गो कुरा गर्नुहुन्छ भने कसैले पनि त्यसरी जानाजान लासलाई यता सुल्काउँछ, चिप्लाउँछ। म त दिदीलाई काँध दिन गएको, मलाई त्यहाँ भाइ भनेर सम्बोधन गरिएको थियो। तपाईँलाई थाहा छ म कर्मको भाइ हुँ। दिदी हिजो बित्दा रातभरि म निदाउन सकिनँ, तपाईँलाई थाहा छ। मैले आफैले आफूलाई माफ दिन सकेको छैन। कुन कुरामा सोध्नुहोस् मलाई।
तर किन तपाईँमाथि यति ठुलो आरोप लाग्यो त त्यसो भने?
ए बाबा, पुन्य गौतम यस्तो अब्जसिया खप्पर लिएर जन्मिएको छ, अरूले गरेको कमजोरी पनि उसको थाप्लोमा खनाइदिए मान्छे अहम मम भनेर चोखिन सक्छन्। म त कहिलेकाहीँ के लाग्छ भने
तपाईँ जहाँ पुग्यो त्यही भाँडो भैलो।
गलत गलत कुरा गर्दै हुनुहुन्छ।
हो? कसरी गलत भयो? कसरी
एउटा कुरो, म समुद्र मन्थन गर्दा यदि अमृत आयो भने त्यो पिएर कोही महान हुन्छन् भने मलाई कालकुट विष पिएर कहिलेकाहीँ नीलकण्ठ बन्नुपर्ने हुन्छ। मिखाइल सोलोखोभको क्वाइट फ्लोज दोनको अभिशप्त पात्र जस्तो भएर हाम्रो दिदी महाप्रस्थान गर्नुभएको छ। हार्दिक श्रद्धाञ्जली दिन गएको छु। मेरो कण्ठ अवरुद्ध भएको छ, इनब्यालेन्स भयो बोक्ने क्रममा विभिन्न मान्छेहरू अब त्यहाँ कसैले पनि इन्टेन्सनली त्यसो गर्दैनन्। त्यस कारणले गर्दाखेरि तपाईँलाई म भनिरहेको छु, हिजो म किन रातभरि निदाउन सकिनँ सोध्नुहोस् मलाई भनेर।
किन निदाउनु भएन तपाईँ?
हो, यहाँनिर आउनुहोस्। भयो के भने 10 बजेतिर एकजना मित्रले मलाई बडो अप्रिय खबर दिनुभयो। मैले यो सपना त होइन भनेर आफूलाई चिमोटी याद थाहा भयो। अनलाइन न्युज पोर्टलहरू हेरेँ, छक्क परेँ, ओहो दिदी यो संसारमा रहनु भएन। मैले 2 महिना अगाडिको संवाद सम्झेँ। वास्तवमा त्यतिखेर दिदीसँगको त्यो संवाद जसले मलाई जीवनभर पोलिरहनेछ, पश्चाताप लाग्नेछ। दिदीले मलाई फोन गर्नुभयो, जेनी दिदीले, नम्बर उहाँको थिएन। म यस्तै तपाईँहरू जस्तै दर्जनौँ क्यामेराले घेरिएको थिएँ, कुनै प्रसङ्गमा कुराकानी गर्दै थिएँ। पुण्य भाइ तपाईँले मलाई के बिर्सिनुभयो, you forget me भन्नुभयो। अनि त्यसपछि आफ्नो नाम भनेपछि म चकित भएँ। धेरै समय एकताका 1 वर्ष अगाडि त्यही विश्वरूपा त्यही राम मन्दिरमा हामी दिदीभाइ भएर कति मिठा बात गरेका थियौँ। तपाईँहरूको क्यामेराले कैद गराएर फुटेजहरू अमर गराएको छ। दिदीले भन्नुभएको थियो, मैले उहाँलाई तपाईँ त महानायिका हुने स्तरको नायिका हुनुहुन्छ भनेको थिएँ। कति शान्ति मिलेको थियो। पुण्य भाइ मलाई बुझिदिने तपाईँ मात्रै हुनुहुँदो रहेछ भन्नुभयो। पछि उमेर सोधेँ, महिनाले म जेठो रहेछु, तैपनि दिदीको मैले उहाँलाई महान ठानेर दिदी नै भने। उहाँको हृदय विशाल थियो। जङ्गबहादुर राणाको सन्तति उहाँ बाल नरसिंह कुँवर जङ्गबहादुर राणाको रूपमा अनुवाद भए र त्यसको 8औं 10औं पुस्ताको रूपमा उहाँ वंशवृक्षको एउटा कुलदीपिका भएर आउनुभयो, नायिका हुनुभयो, प्रतिभाशाली हुनुहुन्थ्यो, बहुप्रतिभाशाली हुनुहुन्थ्यो। उहाँमाथि धेरै शोषण भयो, आर्थिक रूपमा अन्य रूपमा उहाँ एक्लिनु भएको रहेछ र उहाँ आध्यात्मिक बाटोमा लाग्नु भएको रहेछ, त्यो पाटोमा लाग्नुभयो। र हिजो मलाई पोलेको कुरा के हो भने उहाँले हिजो 2 महिना अगाडि मलाई के भन्नुभएको थियो भने, भाइ अलिकति बसेर कुराकानी गरौँ, तपाईँ जहिले पनि जीवनवादी इन्सपायरिङ वर्ड बोल्नुहुन्छ, तपाईँसँग सल्लाह गरौँ, म निकै सङ्कटमा छु भाइ भन्नुभयो। मैले त्यो नम्बर सेभ गर्न भुलेँ। मेरो डिस्प्लेमा निकै चाँडो नम्बरहरू जान्छ, किनभने सानो पुन्टे मोबाइल छ मसँग, स्मार्ट सेटमा म फोन नम्बर सेभ गर्दिनँ। र त्यसपछि भरे उहाँको फोनमा गर्छु त, कल ब्याक गर्छु त, उहाँको फोन त अफ छ, उहाँले गरेको नम्बर त मेरो डिस्प्लेबाट हरायो। त्यसपछि मलाई त्यो बेलामा खासै त्यस्तो धेरै त्यसले सताएन। र हिजो मैले के सम्झेँ भने मैले आफैले आफूलाई माफ गर्न सकिनँ। त्यतिखेर तत्काल त्यो नम्बर सेभ गरेर मैले उहाँलाई कल ब्याक गरेको भए अथवा म आफै सनराइज अपार्टमेन्टमा भेट्न गएको भए, दिदीलाई म सहित तपाईँहरू साथीसहित गएर सम्झाएको भए सायद यस्तो नियति हुँदैन थियो कि दिदीको यो हालत हुँदैन थियो कि जेनी दिदीको भनेर मैले आफूले आफूलाई माफ गर्न सकेको छैन। भतभती पोलेको छ मेरो हृदय।
तर जस्तो आज त्यहाँ पशुपति आर्यघाटमा जुन दृश्यहरू देखियो, कतिपयले गुनासो पनि गरिरहेका छन् कि तपाईँको जिउँदो हुँदा चाहिँ अपमान गर्ने, मर्दा मात्रै सम्मान गर्ने यो नेपाली चलन साँच्चीकै घिनलाग्दो हो भनिरहेको छन्।
हजुर, त्यो त हो, त्यो हो, म स्वीकार्छु।
स्वीकार्नुहुन्छ तपाईँ?
मैले होइन,
तपाईँले यति कुराहरू उहाँलाई जिउँदो हुँदाखेरि भनिदिएको भए कस्तो राम्रो हुन्थ्यो।
म जस्तो निश्चल हृदयको मान्छे, म तपाईँलाई भन्दैछु, मैले पश्चाताप गरेँ भनेर पनि मैले तपाईँलाई भनिदिइसकेँ। उहाँलाई कत्रो अपमान भयो, हिरासतमा थुनिनु भएको थियो, तपाईँलाई यो कुरा थाहा छ।
किन थुन्नुभयो हिरासतमा?
सुन्नुहोस् सुन्नुहोस्, हो यहाँ आउनुहोस् तपाईँ, पोइन्ट टु बी नोटेड।
कसले थुन्यो? किन थुन्नुभयो?
जब यहाँ उहाँ नेपालीहरूको अस्तित्व हुनुपर्छ, पावन पवित्र पाशुपत क्षेत्रमा नेपालीहरू हुनुपर्छ, राम मन्दिर राम्रो बनाउनुपर्छ, विश्वरूपा राम्रो हुनुपर्छ भनियो। त्यसपछि उहाँमाथि एट्याक भयो, खुनी हमला भयो, बाल बाल बस्नुभयो त्यतिखेर। भोलिपल्ट मसँग भेट भयो, त्यसको एक हप्ताभित्र उहाँलाई क्र्याकज्याप बनाएर कहाँ लगियो भन्दा हिरासतमा लगियो। म दुईचोटि भेट्न गएँ। दुईचोटि भेट्न जाँदा बलिन्द्र धारा आँसु खसाल्नुभयो। उहाँले त फिल्मको पर्दामा मात्रै हिरासत देख्नु भएको थियो, नर्कतुल्य हिरासतमा हाम्री दिदी बस्नुभयो। कस्तो मेरो कर्मको दिदी कति पीडामा हुनुहुन्थ्यो होला त्यतिखेर, कस्तो दुःख थियो होला उहाँलाई। कहिल्यै दुःख नभोगेकी सुकुमार राजकुमारी जस्तो भएर हुर्किएकी, एउटा तपाईँलाई भनिदिउँ, स्वच्छन्द आकाशमा हावामा कावा खाँदै उडिरहेको एउटा पङ्क्षी जस्तै दुःख भन्ने कहिले नभोगेकी न्यु दिल्लीमा हुर्किनुभयो। नेपालमा आएर उहाँमाथि धेरै शोषण भयो।
मलाई लाग्छ उहाँ लोन्ली लाइफ, एकदम एकान्तको जीवन बाँचिरहनु भएको थियो। पछिल्लो समय मौन मौन अनि मौन हुनुहुन्थ्यो र उहाँमाथि धेरै घात प्रतिघातहरू भए। र आज मलाई अचम्म लाग्यो उहाँको पतिदेव जसले रोएर सायद आफ्नो आँसु निखार्नुभयो कि के हो, आज त्यहाँ रुनै सक्नु भएन। बरु हाम्रो आँखाबाट आँसु खसिरहेको थियो। र दिज्यूलाई याद गर्नुहोला, दिज्यूले त्यतिखेर भनेको कुरा म तपाईँलाई भन्न चाहन्छु। मैले भने दिदी, यो देशमा चोरलाई चौतारो साधुलाई सुली हुन्छ, तपाईँ जतिको एउटा देशभक्त, तपाईँ जतिको यो देश र माटोलाई माया गर्नेलाई आज यस्तो हालत बनाइयो हो। राष्ट्रपति सम्बन्धी उहाँले केही बोल्नुभयो, रामकुमारी झाँक्रीजीले पनि त बोल्नुभएको थियो, त्यसको विषयमा पछि कन्सिडर भयो। अनि दिदीलाई त्यो मामिलामा थुनेपछि दिदी साह्रै टुट्नुभयो, विपस्सनामा जानुभएछ, उहाँले आफैले आफैलाई कन्ट्रोल गर्न सक्नु भएन, दिदीलाई निन्द्रा लाग्न छोडेको रहेछ, डिप डिप्रेसनमा पर्नुभयो उहाँ।
डिप्रेसनमा किन पर्नुभयो जेनी कुँवरज्यू, के कारणले पर्नु?
यही कारणले अर्को कुरो म तपाईँलाई भन्छु, तपाईँ जस्तै
त्यस्तो राम्रो मान्छे, त्यस्तो चाहिँ सारा नेपालीहरूले मानेको मान्छे, आज त्यत्रो खानदानको मान्छे, राजकुमार जस्तो हुर्केको मान्छे डिप्रेसनमा किन जानुभयो? तपाईँले बोलाइदिनुहोस्,
तपाईँलाई भनिदिउँ, तपाईँ पो पढ लेखेको इमान्दार अनि त्यसपछि कडा बोले पनि मन नरम भएको पत्रकार हुनुहुन्छ। या त खलासी अथवा ड्राइभरमा असफल भएपछि सामाजिक सञ्जालमा आएका मान्छे छन्, अन्टसन्ट टाइटल र थम्बनेल राखेर दिदीको हुर्मत यिनीहरूले पनि दिदीलाई डिप्रेसनको तहमा पुऱ्याए। दिदीले मलाई भन्नुहुन्थ्यो, भाइ मेरो त
टु the point बताइदिनु, किन चाहिँ जेनी कुँवर डिप्रेसनमा गयो, के के कारणले गयो
तिनवटा कारण म तपाईँलाई भन्छु। पहिलो, उहाँको लाइफको थर्ड डाइमेन्सनसम्म आउनुहोस्। फर्स्ट डाइमेन्सन, उहाँ राजकुमारी जस्तो हुर्किनुभयो, सुख शैलमा एकदम मखमलको गलैँचामा, बाबा चिउराको बोट कस्तो हुन्छ भनेर सोध्नुहुन्थ्यो अरे उहाँहरूले। सुख शैलमा एकदम आराम फर्माएर जिउनुभयो। दोस्रो स्टेज जब नेपालमा आउनुभयो, अब उहाँलाई लाग्यो उहाँ अलिकति she is very ambitious, अनि त्यसपछि उहाँ फिल्मी लाइनमा आउनुभयो। उहाँले पर्दा बाहिरको चकाचौक जस्तो देख्नुभएको थियो, पर्दाभित्रको आन्तरिक रूपमा त्यस्तो थिएन। तिन चारवटा घर गुमाउनु भयो, तर छुचुन्द्रो मोटाएर हात्ती हुँदैन, उहाँ जस्तो हात्ती दुब्लाएर छुचुन्द्रो हुँदैन। तैपनि उहाँको सम्पत्ति त घट्यो, त्यो शान त्यो वैभव घटेन। उहाँ 80 लाखको गाडी अहिले पनि चढ्नुहुन्थ्यो। त्यसकारण त्यो राजसी ठाटबाटमा किञ्चित कमी आए पनि त्यो खालको जुन खालको एउटा एरोगेन्सी भनौँ अथवा आत्मस्वाभिमान, त्यसमा कहिले पनि गुणपतली लागेन। अनि त्यसपछि उहाँले धेरै सम्पत्ति सकेपछि यो फिल्मी लाइनबाट वाक्क दिक्काउनु भयो। यो भित्रका महान मान्छेलाई उहाँ सेल्युट गर्नुहुन्थ्यो, यहाँभित्रका इमान्दार मान्छेलाई उहाँले सेल्युट गर्नुहुन्थ्यो। उहाँ भन्नुहुन्थ्यो टम क्रुज पनि नेपालमा छ, एन्जेलिना जोली पनि छ, तर हामीले चिन्न सकेनौँ भन्नुहुन्थ्यो। कस्तो दार्शनिक वर्ड बोल्नुहुन्थ्यो। अमिताभ बच्चन अथवा एक हिसाबले भन्नुपर्दा सत्यजित रे स्तरको मान्छे नेपालमा छन्, तर सदुपयोग भएन, नेपालको खोला जस्तै बगिरह्यो भन्नुहुन्थ्यो।
तपाईँले टु the point बताइदिनु न उनको डिप्रेसनमा।
म टु the point तपाईँलाई भन्न चाहन्छु, सेकेन्ड डाइमेन्सन भनेको फिल्म लाइनले उहाँको भावना र आर्थिक शोषण गर्यो। कतिपय घटिया मान्छेले भनिरहेका छन् उहाँलाई शारीरिक कुण्ठा थियो अनि उहाँको शोषण भयो शारीरिक रूपमा। खबरदार, हाम्री चेलीलाई यस्तो खालको झुट कुरो बोल्न पाइँदैन, हाम्रो चेलीको चरित्र हत्या गर्न पाइँदैन। दोस्रो फेजमा, दोस्रो डाइमेन्सनमा उहाँको के भयो भने फिल्म लाइनबाट हुर्मत लिइयो, उहाँ त्यहाँबाट बहिर्गमन भयो। तेस्रो, उहाँ शान्ति खोज्दै कहाँ जानुभयो? पशुपतिनाथमा। आध्यात्मिक हुनुहुन्थ्यो, नाच्दै गाउँदै एउटा स्वर्गको अप्सरा मेनका यहाँ प्रकट भए जस्तै रमाइलो भइरहेको थियो। त्यही बिचमा उहाँमाथि रौद्र रूप हासिल गरेर एट्याक भयो। अनि त्यसपछि उहाँलाई यति मानसिक तनाव भयो, उहाँले डिप्रेसनको औषधि खाइरहनु भएको थियो। उहाँलाई मानसिक हस्पिटल अथवा कहीँ गएर उपचार गर्नुपर्ने भए उल्टै उहाँको रोग बढाउनको निम्ति हिरासत राखियो। यिनै कारणले गर्दा मानसिक, शारीरिक अनि त्यसपछि आर्थिक विभिन्न खालको अत्याचारको कारण हाम्री दिदी जीवनबाट हार खानुभयो, थाक्नुभयो र सुसाइड नोटमा कसैलाई दोष नदिनु, म आफै यो संसार छोडिरहेको छु भन्नुभएको छ। तर सुसाइड नोटका एउटा मात्रै पाना आएको भन्ने कुरो छ, अरू पाना पनि खोतल्नुपर्छ, के के लेख्नुभयो। र म त के भनिरहेको छु भने सुसाइड नोटमा लेखिएका बिहाइन्ड the scene भने जस्ता यदि अरू पानाहरू छन् भने उहाँलाई सुसाइड गर्न, आत्महत्या दुरुत्साहन गर्ने कोही छ भने त्यसमा पनि कानुनी कटघरामा उभिनुपर्छ, कडाभन्दा कडा कारबाही गर्नुपर्छ।
हस्, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। Thank you so much पनि सर।
म तपाईँलाई के भन्न चाहन्छु भने अब कुनै पनि नायिकाले फेरि जेनी कुँवर हुनु नपरोस्। तपाईँलाई थाहा छ नि, जोन अफ केनेडीसँगको प्रेम टुटिसकेपछि, अमेरिकी पूर्व राष्ट्रपतिसँगको प्रेम टुटिसकेपछि मर्लिन मुनरोले विष खाएर आत्महत्या गरेकी थिइन्। अनि त्यसपछि सिल्क स्मिताको बारेमा त डर्टी पिक्चर नै बनेको छ भारतमा। त्यति मात्रै होइन, स्मिता पाटिल जो आत्महत्या गर्नुभयो भारतको नायिका, र यहाँ पनि आज जेनी कुँवरको शरीर फेला परेको छ आत्महत्या गरेको अवस्थामा। दिदी, तपाईप्रति गहिरो भावपूर्ण श्रद्धाञ्जली। अलबिदा, अलबिदा, अलबिदा दिदी। यही काँधले आज तपाईँलाई बोक्यो र खरानी भएको दृश्य हेऱ्यो। मलाई माफ गर्नुहोस् दिदी, यदि मबाट भुलचुकमा केही दायाँ बायाँ भएको भए सबैले मलाई माफ गरिदिनुहोस्। मेरो हातबाट चिप्लिएको होइन, इनब्यालेन्स हो, त्यहाँ विभिन्न कारणले तपाईँको शव चिप्लियो, तैपनि तपाईँलाई हामीले पशुपतिनाथको परिसरमा बागमतीको पवित्र जलले सिञ्चित गरेका छौँ र तपाईँको यादहरू, तपाईँका कृतित्वहरू युग युगसम्म अमर रहनेछन्। तपाईँ मर्नु भएको छैन, तपाईँ बाँचिरहनु भएको छ आफ्नो सिनेमा र पर्दामा। म अश्रुपूर्ण भावपूर्ण विदाई जेनी दिज्यू, जेनी कुँवरलाई, कुँवर दिज्यूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। धन्यवाद।